ल, good morning, good morning, good morning. Morning. Good morning साथीहरू, गुड मर्निङ। अब म आज सुरु गर्छु। आज कक्षा एकाइ 12 हामीले बेलुकामा खण्ड कबाट सुरु गरिएको छ, बिहानमा खण्ड खबाट सुरु गरिएको छ। म आज 12.2 कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग 12.2 जाँदैछु भनेको एकाइ 12 हो। एकाइ 12 शिक्षण सिकाइ अनुसन्धान र प्रयोग। साँझ खण्ड क सुरु भएको छ। क एकाइ एकबाट सुरु गरेको छु, एकाइ एकबाट। बिहानमा खण्ड खबाट सुरु, एकाइ 12बाट सुरु गरेको छु, एकाइ 12। ल, आज एकाइ 12, एकाइ 12को शिक्षण सिकाइ अनुसन्धान र प्रयोग। यो शिक्षण सिकाइ अनुसन्धान र प्रयोग भन्ने टपिक पढाउँदैछु मैले। हिजो अनुसन्धानको अवधारणा पढाएँ, अब आज मैले 12.2 कार्यमूलक अनुसन्धानको अवधारणा एकदम आइएमपी छ यो आइएमपी। यहाँबाट एउटा क्वेसन ग्यारेन्टी हो, अस्ति पनि आएको थियो। कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग। अवधारणा, प्रक्रिया र प्रयोग। यता जाँदैछु है म। Good morning, good morning, good morning. ल, अनुसन्धानको प्रकार दुईवटा त त्यही त, अनुसन्धानको प्रकार हिजो पढाइन मैले, प्रयोगका आधारमा दुईटा भनेर पढाएको होइन, उद्देश्यको आधारमा चारवटा भनेर पढाइन हिजो। ल, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग। ल, सुरुमा कार्यमूलक अनुसन्धान के हो? कार्यमूलक अनुसन्धानको अवधारणातिर जाउँ। कार्यमूलक अनुसन्धानको अवधारणा। कार्यमूलक अनुसन्धानको अवधारणा। अब यो शिक्षा शिक्षणसँग जोडेर हेर्छु मैले।
सुरुमा कार्यमूलक अनुसन्धानको प्रतिपादन गरेका, कार्यमूलक अनुसन्धानको प्रतिपादन सन् 1946मा कुर्ट लेभिनले गरेका हुन्। कार्यमूलक अनुसन्धानको प्रतिपादन सन् 1946मा कुर्ट लेभिनले गरेका हुन्। एउटा यो जान्नुहोस्, कार्यमूलक अनुसन्धानलाई सन् 1970मा लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा प्रयोगमा ल्याएका हुन्। यो तपाईँले थाहा पाउनु पर्यो। कार्यमूलक अनुसन्धानलाई सन् 1970मा लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा प्रयोगमा ल्याएका हुन्। अर्को पनि थाहा पाउनु पर्यो तपाईँहरूले, अर्को महत्त्वपूर्ण कुरा हो action research is to improve but not to prove. यो तपाईँले थाहा पाउनु पर्यो। Action research is to improve but not to prove. कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, प्रमाणीकरण गर्नका लागि होइन भनेको। कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, प्रमाणीकरण गर्नका लागि होइन। थाहा पाउनुहोस् है, कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, तर प्रमाणीकरणका लागि होइन। यो थाहा पाउनु पर्यो है त, यो थाहा पाउनु पर्यो। सुन्नुहोस् है, क्लियर देख्नु भएको छ साथी? यो बोर्ड क्लियर देख्नु भएको छ?
ल ल साथी हो, ल साँझ खण्ड कबाट सुरु भएको छ, एकाइ 1बाट सुरु गरेको छु। बिहानमा खण्ड खबाट सुरु गरेको छु, एकाइ 12बाट। र एकाइ 12मा शिक्षण सिकाइ अनुसन्धान र प्रयोग छ। यो 12.1 अनुसन्धान भनेको के हो, अनुसन्धानको प्रकार के हो, अनुसन्धानको महत्त्व के हो, अनुसन्धानको उद्देश्य हिजो पढियो। अब आज 12.2मा कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कार्यमूलक अनुसन्धानको अवधारणा, कार्यमूलक अनुसन्धानको प्रतिपादन सन् 1946मा कुर्ट लेभिनले गरेका हुन्। कार्यमूलक अनुसन्धानलाई सन् 1970मा लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा प्रयोगमा ल्याएका हुन्। Action research is to improve but not to prove. Action research कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ तर प्रमाणीकरणका लागि होइन भनेर हामीले बुझ्नु पर्यो है त। बोर्ड क्लियर छ, यहाँभन्दा बढी क्लियर हुन पर्दैन। बोर्ड क्लियर छ है, मैले हेरिसकेँ, बोर्ड मैले हेरिरहेको छु, यहाँभन्दा बढी क्लियर हुँदैन, बोर्ड एकदम क्लियर छ। ल ल म अगाडि बढेँ। अब गएँ म कार्यमूलक अनुसन्धानको अझै थप के का लागि गरिन्छ त कार्यमूलक अनुसन्धान? सुन्नुहोस्, कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ त यो जान्नु पर्यो। कार्यमूलक अनुसन्धान सुन्नुहोस् के का लागि गरिँदछ यता हेर्नुहोस् है। कार्यमूलक अनुसन्धान सिकाइ क्षेत्रमा देखिएका हो, शिक्षणमा देखिएका, शिक्षण सिकाइमा देखिएका व्यवहारिक समस्यालाई आफ्नै प्रयासबाट तत्काल सुधार गर्नका लागि शिक्षकले तत्काल सुधार गर्नका लागि शिक्षकले कार्यमूलक अनुसन्धान गर्दछ। विद्यार्थीले किन सिकेनन् र मेरो पढाइ किन प्रभावकारी भएन भनी तत्कालै आफ्नै प्रयासबाट समस्या पहिचान गरी समस्या समाधान गर्नका लागि, समस्या समाधान गर्न, समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। समाधान गर्न कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान गरिन्छ। तपाईँले थाहा पाउनु होला है। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइमा देखिएका व्यवहारिक समस्यालाई आफ्नो प्रयासबाट तत्काल सुधार गर्नका लागि शिक्षकले कार्यमूलक अनुसन्धान गर्दछ। विद्यार्थीले किन सिकेनन् र मेरो पढाइ किन प्रभावकारी भएन भने तत्कालै आफ्नो प्रयासबाट समस्या पहिचान गरी समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। अनि अर्को पनि थाहा पाउनु पर्यो तपाईँहरूले, अर्को पनि थाहा पाउनु पर्यो, कार्यमूलक अनुसन्धान सिक्दै गर्दै, कार्यमूलक अनुसन्धान सिक्दै गर्दै गर्दै र गर्दै सिक्दै र गर्दै सिक्दै जाने, गर्दै सिक्दै जाने व्यवहारिक अनुसन्धान, सिक्दै जाने व्यवहारिक, सिक्दै जाने व्यवहारिक अनुसन्धान हो, गर्दै सिक्दै जाने व्यवहारिक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान सिक्दै गर्दै र गर्दै सिक्दै जाने व्यवहारिक अनुसन्धान हो भन्ने थाहा पाउनु पर्यो हामीले। कार्यमूलक अनुसन्धान। ल, यो कार्यमूलक अनुसन्धानको चक्र, यसको प्रक्रिया के हुन्छ? कार्यमूलक अनुसन्धानको चक्र यो हुन्छ है, तपाईँहरूले यो थाहा पाउनु पर्यो। कार्यमूलक अनुसन्धान कसरी गरिन्छ त? कार्यमूलक अनुसन्धानको चक्र हेर्नुहोस् के हुँदो रहेछ। कार्यमूलक अनुसन्धानको चक्र प्रक्रिया भने पनि एउटा यो तपाईँलाई आउन सक्छ, यो एकदम सजिलो छ तर यही आउन सक्छ। चक्र के रहेछ यता हेर्नुहोस्, कार्यमूलक अनुसन्धानको चक्र तपाईँहरूले हेर्दा सजिलो छ तर तपाईँहरूले त्यही आउन सक्छ। पहिला योजना गरिन्छ, एकमा प्लानिङ गरिन्छ, दुईमा एक्सन, तिनमा अब्जर्भेसन, चारमा रिफ्लेक्सन, चारमा रिफ्लेक्सन हुन्छ। यसरी घुमेको घुमै गर्छ, त्यस कारण यसलाई चक्रिय भन्न खोजेको। यो चक्रिय प्रणालीमा आधारित छ। यसरी घुमेको घुमै हुन्छ। पहिला योजना बनाइन्छ, पहिला योजना बनाइन्छ, योजना बनाइसकेपछि त्यसलाई कार्यान्वयन गरिन्छ। कार्यान्वयन गरेपछि परिवर्तन आयो कि आएन भनेर यसलाई अवलोकन गरिन्छ। अवलोकन गरेपछि आफैले महसुस गर्ने, प्रतिबिम्ब भनेको आफै स्व महसुस गर्ने, स्व मूल्याङ्कन गर्न सक्ने रिफ्लेक्सन। अनि स्व प्रतिबिम्बन हुन्छ। ऐनामा राख्दा अनुहार जस्ताको तस्तै देखिन्छ नि, नतिजा जस्ताको तस्तै देख्नु भनेको स्व रिफ्लेक्सन हो, स्व प्रतिबिम्बन। र नतिजा नराम्रो आयो भने फेरि प्लानिङ गरिन्छ। त्यस कारण यसलाई चक्रिय भन्न खोजेको। यसरी घुमेको घुमै हुने भएको कारणले यसलाई चक्रिय, साइक्लिकल भन्न, साइक्लिकल पनि भनिन्छ, स्पाइरल पनि भनिन्छ हो। पहिला योजना बनाइन्छ, कार्यान्वयन गरिन्छ, अवलोकन गरिन्छ। स्व प्रतिबिम्बन भनेको नतिजा देख्नु हो, जस्ताको तस्तै नतिजा देख्नु स्व प्रतिबिम्बन, स्व प्रतिबिम्बन हुन्छ। नराम्रो नतिजा आयो भने र अपेक्षित नतिजामा सुधार आएन भने फेरि के गरिन्छ, फेरि योजना बनाइन्छ। त्यस कारणले यो प्रक्रिया घुमेको घुमै गर्ने भएको कारणले यसलाई हो साइक्लिकल पनि भनिन्छ र स्पाइरल। यो अनुसन्धान साइक्लिकल पनि हो, स्पाइरल पनि हो। साइक्लिकल अनुसन्धान चक्रिय, साइक्लिकल, और यसलाई स्पाइरल पनि भन्छ। स्पाइरल यो अनुसन्धानलाई साइक्लिकल अनुसन्धान, स्पाइरल अनुसन्धान पनि भनिन्छ।
चक्रीय प्रणालीमा आधारित छ। यो साइक्लिकल अथवा यसलाई स्पाइरल पनि भनिन्छ। र यो म च्याटतिर ध्यान दिन्न है, विषयवस्तुमा ध्यान दिइरहेको छु मैले। तपाईँहरूको अनावश्यक च्याटतिर मैले अहिले ध्यान दिन्न है, सोध्न पर्ने विषयवस्तु नै छैन, सोध्ने गरेर पढाउँदै पढाउन्न म। र च्याटतिर ध्यान दिएको छैन मैले, विषयवस्तुमा ध्यान दिइरहेको छु। ल, कार्यमूलक अनुसन्धान शिक्षण सिकाइमा देखिएका व्यवहारिक समस्यालाई आफ्नै प्रयासबाट तत्काल सुधार गर्नका लागि शिक्षकले कार्यमूलक अनुसन्धान गर्छ। विद्यार्थीले किन सिकेनन् र मेरो पढाइ किन प्रभावकारी भएन भने तत्कालै आफ्ना प्रयासबाट समस्या पहिचान गरी समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। कार्यमूलक अनुसन्धान सिक्दै गर्दै र गर्दै सिक्दै जाने व्यवहारिक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानको चक्र के हुन्छ? पहिला योजना बनाइन्छ, त्यसपछि कार्यान्वयन गरिन्छ, त्यसपछि अवलोकन गरिन्छ, त्यसपछि रिफ्लेक्सन, स्वप्रतिबिम्बन। स्वप्रतिबिम्बनमा राम्रो नतिजा आएको महसुस भएन भने फेरि पनि के बनाइन्छ? योजना बनाइन्छ। यो चक्र घुमेको घुमै गर्ने भएको कारणले समस्या समाधान नभइन्जेलसम्म यो चक्र घुमेको घुमै गर्छ। त्यस कारणले यसलाई चक्रिय भन्न खोजेको। ल, प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन। अगाडि बढेँ है त म। अगाडि बढौँ। Yes, good morning, good morning. प्रथम पत्रको फी 5000 हो है, प्रथम पत्रको फी 5000। अगाडि बढेँ है त म। प्रथम पत्रलाई पनि मिल्छ है यो कार्यमूलक अनुसन्धान त। यो त एकदमै शिक्षक सेवा आयोगको प्रथम पत्रलाई पनि यो एकदम मिल्छ, सबैभन्दा महत्त्वपूर्ण हो यो टपिक हो। लाइसेन्समा पनि एकदम महत्त्वपूर्ण छ, शिक्षक सेवा आयोगको प्रथम पत्रमा पनि इम्पोर्टेन्ट छ यो टपिक। म गएँ अर्कोतिर। ल, अब कार्यमूलक अनुसन्धानलाई तीन प्रकारमा बाँड्न सकिन्छ। कार्यमूलक अनुसन्धानका प्रकार एउटा हो कार्यमूलक अनुसन्धानको प्रकारमा एउटा व्यक्तिगत कार्यमूलक अनुसन्धान, व्यक्तिगत कार्यमूलक अनुसन्धान, ख दोस्रो सहकार्यात्मक सहकार्यपूर्ण कार्यमूलक अनुसन्धान र अर्को संस्थागत कार्यमूलक अनुसन्धान। कुनै पनि व्यक्ति विशेषमा सुधार ल्याउनका लागि गरिने व्यक्तिगत भयो हो, दुई वा दुईभन्दा बढी संस्था व्यक्तिहरूबाट गरिने अनुसन्धान सहकार्यात्मक अनुसन्धान भयो र कुनै पनि विद्यालयले गरिने अनुसन्धान संस्थागत कार्यमूलक अनुसन्धान भयो भनेर जान्नु पर्यो हो। अब तपाईँहरूलाई जान्नु पर्यो कार्यमूलक अनुसन्धानको विशेषता र उद्देश्य। ल, अब जाउँ कार्यमूलक अनुसन्धानको विशेषता। विशेषता, कार्यमूलक अनुसन्धानको विशेषता। अनि कार्यमूलक अनुसन्धानको उद्देश्य।
कार्यमूलक अनुसन्धानको विशेषतामा सुधार केन्द्रित हुन्छ। यो मिल्दोजुल्दो भएको कारणले मैले लेखिदिएको है, यो सुधार केन्द्रित हुन्छ। यो कार्यमूलक अनुसन्धानको एउटा विशेषता सुधार केन्द्रित हुन्छ, यसको क्षेत्र सीमित हुन्छ, अध्ययनको क्षेत्र सीमित हुन्छ, अध्ययनको क्षेत्र सीमित हुन्छ। चक्रिय हुन्छ है भनिसके, चक्र देखाइसके है, चक्रिय हुन्छ, चक्रिय प्रणालीमा आधारित, चक्रिय प्रणालीमा आधारित हुन्छ, है देखाइसके। POR चक्र घुमेको घुमै है देखाइसके, चक्रिय प्रणालीमा आधारित हुन्छ भनेर है। तत्काल समस्या पहिचान र समाधानमा आधारित हुन्छ, तत्काल समस्या पहिचान र समस्या समाधानमा आधारित हुन्छ, समस्या समाधानमा आधारित हुन्छ यो कार्यमूलक अनुसन्धान। भन्नुहोस् है, कार्यमूलक अनुसन्धान के भन्दो रहेछ? तत्काल समस्या पहिचान र समाधानमा व्यवहारिक हुन्छ, प्रतिबिम्बात्मक हुन्छ। कार्यमूलक अनुसन्धान अहिले मैले भनिसकेँ व्यवहारिक र प्रतिबिम्बात्मक हुन्छ, र प्रतिबिम्बात्मक हुन्छ, आफ्नो आफै देख्न सक्ने नतिजा प्रतिबिम्बात्मक। प्रतिबिम्बात्मक भनेको जस्ताको तस्तै नतिजा महसुस गर्न सकिने प्रतिबिम्बात्मक हुन्छ, व्यवहारिक हुन्छ, प्रतिबिम्बात्मक हुन्छ, निरन्तर खोज र सहभागितामूलक हुन्छ, निरन्तर खोजमा आधारित हुन्छ, खोजमा आधारित हुन्छ कार्यमूलक अनुसन्धान, सहभागितामूलक हुन्छ। यो अल्पकालीन प्रकृतिको हुन्छ, छोटो समयमा तत्काल समस्या र समाधान हुने सिद्धिहाल्यो। तत्कालै भनेको छोटो समय हो र अभ्यासकर्ताद्वारा गर्छ, यो अभ्यासकर्ताद्वारा गरिन्छ, अभ्यासकर्ताद्वारा, शिक्षकद्वारा गरिन्छ, अभ्यासकर्ताद्वारा। कार्यमूलक अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। यो भन्न खोजेको शिक्षकैद्वारा गरिन्छ। यसले भन्न खोजेको कोद्वारा गरिन्छ? शिक्षकद्वारा गरिन्छ। है, शिक्षकद्वारा गरिन्छ यो कार्यमूलक अनुसन्धान, अभ्यासकर्ताद्वारा अथवा शिक्षकद्वारा गरिन्छ यो कार्यमूलक अनुसन्धान। चक्रिय भनिसकिँदा चक्रिय भनेन मैले, यो चक्रिय प्रणालीमा आधारित लेखिसकेँ। कार्यमूलक अनुसन्धानको विशेषता, कार्यमूलक अनुसन्धान सुधार केन्द्रित हुन्छ, कार्यमूलक अनुसन्धान अध्ययनको क्षेत्र सीमित हुन्छ, कार्यमूलक अनुसन्धान चक्रिय प्रणालीमा आधारित हुन्छ, कार्यमूलक अनुसन्धान तत्काल समस्या पहिचान र समस्या समाधानमा आधारित हुन्छ, कार्यमूलक अनुसन्धान व्यवहारिक र प्रतिबिम्बात्मक हुन्छ, कार्यमूलक अनुसन्धान निरन्तर खोजमा आधारित हुन्छ, यो सहभागितामूलक हुन्छ, सहभागितामूलक सहभागी अभ्यासकर्ता शिक्षकद्वारा गरिन्छ। कार्यमूलक अनुसन्धानको उद्देश्य के के हो भनेर थाहा पाउनु पर्यो हो। एउटा कार्यमूलक अनुसन्धानको उद्देश्य तत्काल समस्याको समाधान, यसको उद्देश्य समस्याको पहिचान र समाधान, यसको उद्देश्य त सहिलै छ। तत्काल समस्याको पहिचान, तत्काल समस्याको पहिचान मिल्दोजुल्दो हुन्छ, समस्याको पहिचान र समस्या समाधान, समस्या समाधान गर्नु यसको उद्देश्य, समाधान गर्नु हो। शिक्षकलाई निरन्तर अध्ययनमा लगाउनु, शिक्षकलाई निरन्तर अध्ययन मार्फत, निरन्तर अध्ययन मार्फत रचनात्मक बनाउनु र व्यवहारिक बनाउनु। शिक्षण सिकाइमा गुणात्मक सुधार ल्याउनु, गुणात्मक सुधार ल्याउनु। सो प्रयत्नमा सुधार ल्याउनु, सो प्रयत्नमा आधारित रही सुधार ल्याउनु। सो प्रयत्नमा आधारित रही सुधार ल्याउनु। हेर्नुहोस् है त, गर्दै सिक्दै सिक्दै गर्दै जाने वातावरण निर्माण गर्नु हो। सिक्दै गर्दै सिक्दै गर्दै गर्दै सिक्दै जाने वातावरण निर्माण गर्नु, गर्दै सिक्दै जाने वातावरण निर्माण गर्नु, जाने वातावरण निर्माण गर्नु। ल, good morning all, good morning. यो गुणात्मक हुन्छ, कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ है। कार्यमूलक अनुसन्धान परिणात्मक होइन, यो गुणात्मक हुन्छ भन्नु पर्यो है। कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ, कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ, यो पनि थाहा पाउनु होला। कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ, गुणात्मक हुन्छ, गुणात्मक थाहा पाउनु पर्यो। कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ, कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ, यो पनि थाहा पाउनु होला। कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ, यो पनि थाहा पाउनु होला। यो कार्यमूलक अनुसन्धानले शिक्षकको कला र सिप विकास गर्छ। कार्यमूलक अनुसन्धानले शिक्षकको, कार्यमूलक अनुसन्धानले शिक्षकको शिक्षण कला र सिप विकास गर्छ। शिक्षकको शिक्षण कला र सिप विकास गर्छ। कार्यमूलक अनुसन्धानले शिक्षकको शिक्षण कला र सिप विकास गर्दछ। कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ। कार्यमूलक अनुसन्धानले शिक्षकको शिक्षण कला र सिप विकास गर्दछ। ल, are you clear? Good morning, good morning, good morning, good morning. Are you clear, my dear friends? गाह्रो छैन है, यो सहिलै छ। ल, अब कार्यमूलक अनुसन्धानको फाइदातर्फ गएँ म। शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदा है, शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदातर्फ गएँ म। Good morning, good morning. अब कार्यमूलक अनुसन्धानको प्रकार भनेको व्यक्तिगत कार्यमूलक अनुसन्धान, सहकार्यात्मक कार्यमूलक अनुसन्धान र संस्थागत कार्यमूलक अनुसन्धान, तीन प्रकारका कार्यमूलक अनुसन्धान छन्।
र कार्यमूलक अनुसन्धानको विशेषता के हुन्छ? कार्यमूलक अनुसन्धान सुधार केन्द्रित हुन्छ। कार्यमूलक अनुसन्धानको अध्ययनको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धान चक्रिय प्रणालीमा आधारित हुन्छ। भनेको PAOR, त्यही प्लानिङ, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन, यसरी घुम्छ भनेको चक्रिय प्रणाली भनिसके। कार्यमूलक अनुसन्धान तत्काल समस्या पहिचान र समस्या समाधानमा आधारित हुन्छ कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान यो तपाईँहरूको के अरे यो च्याटतिर मैले ध्यान दिन्न है, अनावश्यक च्याट पनि लेख्नुहुन्छ, त्यही भएर मैले च्याटतिर ध्यानै दिन्न। कार्यमूलक अनुसन्धान तत्काल समस्या पहिचान र समस्या समाधानमा आधारित हुन्छ। र यो कार्यमूलक अनुसन्धान अर्को पनि बुझ्नु पर्यो तपाईँहरूले, व्यवहारिक र प्रतिबिम्बात्मक हुन्छ। कार्यमूलक अनुसन्धान व्यवहारिक र प्रतिबिम्बात्मक हुन्छ भनेर हामीले बुझ्नु पर्यो। तपाईँहरूको च्याट अनावश्यक हुन्छ भनेको मैले एउटा उदाहरण दिन्छु। भर्खरै एउटाले अलि राम्रोसँग बोल्नु न सर, स्पष्ट बोल्नु न, बुझिनँ भन्नुहुन्छ। अब मेरो जति स्पष्ट बोली कसको होला? त्यही भएर यस्ता च्याटतिर मैले ध्यान नदिने, अनावश्यक लेख्ने भएर तपाईँहरूले अलि स्पष्ट बोल्नु न सर, मैले बुझिनँ रे, यहाँभन्दा कति स्पष्ट बोल्ने हो र? अनि तपाईँको च्याट हेर्ने मैले, अनावश्यक च्याट लेख्नु चाहिँ अलि स्पष्ट बोल्नु न, मैले बुझिनँ रे, यहाँभन्दा बढी स्पष्ट के बोल्नु छ र? अनि तपाईँको च्याटलाई मैले किन ध्यान दिनु? अनावश्यक च्याट लेख्नुहुन्छ त, यहाँभन्दा बढी स्पष्ट के बोल्नु छ र? ल, कार्यमूलक अनुसन्धान व्यवहारिक र प्रतिबिम्बात्मक हुन्छ। व्यवहारिक भनेको दैनिक जीवनमा आइपरेका समस्या समाधानमा आधारित, व्यवहारिक भनेको दैनिक जीवनमा आइपरेका समस्या समाधानमा आधारित हुन्छ कार्यमूलक अनुसन्धान। र कार्यमूलक अनुसन्धान प्रतिबिम्बात्मक हुन्छ भनेको आफूले प्राप्त गरेको नतिजा आफैले महसुस गर्न सकिने, यो प्रतिबिम्बात्मक। कार्यमूलक अनुसन्धान प्रतिबिम्बात्मक हुन्छ, आफूले प्राप्त गरेको नतिजा आफै हेर्न सकिने भएको कारणले यो प्रतिबिम्बात्मक हुन्छ। यो कार्यमूलक अनुसन्धान निरन्तर खोजमा आधारित हुन्छ, शिक्षकलाई निरन्तर खोज गर्न लगाउँछ। कार्यमूलक अनुसन्धान सहभागितामूलक हुन्छ भनेको सबैको सहभागिता, पूर्ण सहभागिता हुन्छ। आफ्नै सहभागितामा, आफ्नै संलग्नतामा कार्यमूलक अनुसन्धान गरिन्छ, त्यस कारणले यो सहभागितामूलक हुन्छ। र कार्यमूलक अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। कार्यमूलक अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। ल, कार्यमूलक अनुसन्धान अभ्यासकर्ताद्वारा भनेको कार्यमूलक अनुसन्धान कुनै विज्ञ बोलाएर ल्याएर गरिने होइन, कार्यमूलक अनुसन्धान शिक्षकद्वारै गरिन्छ है। म दङ्ग पर्छु क्या, अलि स्पष्ट बोल्नु भन्नुहुन्छ, मेरो जति प्रष्ट बोली कसको छ? बरु विषयवस्तु बुझिनँ भन्नुहुन्छ त म मान्छु, अलि स्पष्ट बोल्नु न सर भन्नुहुन्छ, यहाँभन्दा कति स्पष्ट बोल्ने? त त्यही भएर तपाईँहरूको अनावश्यक च्याट नहेर्ने हो कि मैले। ल, अब कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ र कार्यमूलक अनुसन्धानले शिक्षकको शिक्षण कला र सिप विकास गर्छ, यो थाहा पाउनु पर्यो। र कार्यमूलक अनुसन्धानको उद्देश्य, कार्यमूलक अनुसन्धानले तत्काल समस्याको पहिचान र समस्या समाधान गर्छ, शिक्षकलाई निरन्तर अध्ययन मार्फत रचनात्मक र व्यवहारिक बनाउँछ। कार्यमूलक अनुसन्धानले शिक्षण सिकाइमा गुणात्मक सुधार ल्याउँछ। कार्यमूलक अनुसन्धानले सो प्रयत्नमा आधारित रही सुधार ल्याउँछ र कार्यमूलक अनुसन्धानले गर्दै सिक्दै सिक्दै गर्दै जाने वातावरण के गर्छ, निर्माण गर्छ भनेर हामीले बुझ्नु पर्यो है त। अब यो त्यति धेरै गाह्रो छैन, म अगाडि बढेँ। अब ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले। अब कार्यमूलक अनुसन्धानका फाइदा, कार्यमूलक अनुसन्धानका फाइदा। गुणात्मक भन्न खोजेको तपाईँको परिणात्मक भनेको अङ्कमा मात्रै होइन कि कार्यमूलक अनुसन्धानले व्यवहारिक रूपमा व्यवहारिक परिवर्तनहरू, विभिन्न किसिमका सिपमा परिवर्तनहरू ल्याउँछ। यसले अङ्कलाई अङ्कमा मात्रै परिवर्तन ल्याउने होइन, अङ्कमा मात्रै सुधार हो, कुनै पनि नतिजामा सुधार, अङ्कमा सुधार ल्याउने होइन। यसले हाम्रो व्यवहारमा भएको व्यवहारिक सिप, हाम्रो व्यवहारलाई राम्रो बनाउने, हामीलाई परिपक्व बनाउने, हाम्रो आत्मबल बढाउने, यस्ता कुराहरूमा केले सहयोग गर्छ? कार्यमूलक अनुसन्धानले हो। कार्यमूलक अनुसन्धानले अङ्क मात्रै बढाउने, परीक्षामा राम्रो अङ्क ल्याउने मात्रै होइन, राम्रो अङ्क ल्याउनेतिर भयो भने परिमाणात्मक भयो हो। तर अङ्क मात्रै होइन, हाम्रो सिप पनि विकास गर्ने, कला पनि विकास गर्ने, हाम्रा व्यवहारमा विभिन्न परिपक्वता ल्याउने, त्यो भएको कारणले यसलाई व्यवहारिक भन्न, यसलाई गुणात्मक भन्न खोजेको। कार्यमूलक अनुसन्धानले शिक्षकमा उसलाई परिपक्वता ल्याउँछ हो, उसको शिक्षण सिप विकास गर्छ, उसको कला विकास गर्छ हो, उसको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउँछ। त्यस कारणले कार्यमूलक अनुसन्धानलाई गुणात्मक भन्न खोजेको भनेर बुझ्नु है त। भयो। ल, आज मैले पढाएको विषयवस्तु के के हो भने यो कार्यमूलक अनुसन्धान मात्रै हो, अरू मैले केही पढाएन। कार्यमूलक अनुसन्धानको फाइदा है त, शिक्षणमा कार्यमूलक अनुसन्धानको फाइदा, शिक्षणमा कार्यमूलक अनुसन्धानको फाइदा, शिक्षण सिकाइमा, ल शिक्षण सिकाइमा शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदा, शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदातर्फ जाउँ है त। शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदा। एउटा शिक्षकलाई निरन्तर खोजमा उत्प्रेरित गराउँछ, शिक्षकलाई निरन्तर खोजमा प्रेरित गराउँछ। शिक्षकलाई आफ्नै प्रयासबाट समस्या समाधानमा उत्प्रेरित गराउँछ, आफ्नै प्रयासबाट समस्या समाधानमा प्रेरित गराउँछ। शिक्षकलाई आफ्नै प्रयासबाट समस्या समाधानमा उत्प्रेरित गराउँछ। शिक्षकलाई निरन्तर खोजमा उत्प्रेरित, शिक्षकको आत्मविश्वास बढाउँछ, शिक्षकको कला र सिप अभिवृद्धि मार्फत, शिक्षकको कला र सिप अभिवृद्धि मार्फत, शिक्षकको कला र सिप अभिवृद्धि मार्फत आत्मविश्वास बढाउँछ, आत्मविश्वास बढाउँदछ। शिक्षकको कला र सिप अभिवृद्धि मार्फत आत्मविश्वास बढाउँछ। शिक्षकलाई सृजनशील बनाउँछ, शिक्षकलाई सृजनशील बनाउँछ। समस्याको तत्काल सुधारमा सहयोग पुर्याउँछ, तत्काल पहिचान र समस्या समाधान, पहिचान र समाधानमा सहयोग पुर्याउँछ।
समस्याको तत्काल पहिचान र समाधानमा सहयोग पुर्याउँछ, यो पनि थाहा पाउनु पर्यो। शिक्षकको पेसागत दक्षता, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ, दक्षता अभिवृद्धि गर्दछ। शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्दछ। शिक्षक सहकार्य गर्ने बानीको विकास गराउँछ। अब सिकाइमा गुणात्मक सुधार ल्याउँछ, सिकाइमा गुणात्मक सुधार ल्याउँछ। शिक्षणमा सहकार्य गर्ने बानीको विकास गराउँछ, शिक्षणमा सहकार्य गर्ने बानीको विकास गराउँछ। यी कुराहरू हामीले बुझ्नु पर्यो। शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदा। Good morning, good morning, good morning. शिक्षकलाई निरन्तर खोजमा उत्प्रेरित गराउँछ, शिक्षकलाई आफ्नै प्रयासबाट समस्या समाधानमा उत्प्रेरित गराउँछ, शिक्षकको कला र सिप अभिवृद्धि मार्फत आत्मविश्वास बढाउँछ, शिक्षकलाई सृजनशील बनाउँछ, समस्याको तत्काल पहिचान र समाधानमा सहयोग पुर्याउँछ, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ, सिकाइमा गुणात्मक सुधार ल्याउँछ र शिक्षणमा सहकार्य गर्ने बानीको विकास गराउँछ। यो कुराहरू कार्यमूलक अनुसन्धानको फाइदा है त। Good morning, good morning everyone, good morning. अब मेरो प्रष्ट बोली छ, सरको बोली नै बुझेन भन्छन् साथीहरू, म दङ्ग पर्छु। अब कसरी पढाउन ऊर्जा आउँछ त? मेरो त स्पष्ट छ बोली, सरको बोली नै बुझिएन भन्छन्, दङ्ग पर्छु। सरको बोली नै बुझिन अरे, दङ्ग पर्छु। ल है त, मैले सुरुबाट के पढाएँ आज हेर्नुहोस्। शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदा, शिक्षकलाई निरन्तर खोजमा उत्प्रेरित गराउँछ, शिक्षकलाई आफ्नै प्रयासबाट समस्या समाधानमा उत्प्रेरित गराउँछ, शिक्षकको कला र सिप अभिवृद्धि मार्फत आत्मविश्वास बढाउँछ, शिक्षकलाई सृजनशील बनाउँछ, समस्याको तत्काल पहिचान र समाधानमा सहयोग पुर्याउँछ, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्दछ, सिकाइमा गुणात्मक सुधार ल्याउँछ र शिक्षणमा सहकार्य गर्ने बानीको विकास गराउँछ। यो शिक्षणमा कार्यमूलक अनुसन्धानको फाइदा हो है त। अब के के पढाएँ आज सुरुबाट हेर्नुहोस्। सुरुबाट मैले के पढाएँ, अब मैले तपाईँहरूलाई जानकारी पनि गराएको छु। यो मैले साँझ खण्डको एकाइ 1 क 1बाट सुरु गरेको छु, बिहानमा खण्ड ख एकाइ 12बाट सुरु गरेको छु र शिक्षण सिकाइ अनुसन्धान र प्रयोग भन्ने पाठ एकाइ 12 पढाइरहेको छु मैले अहिले, र कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग भन्ने टपिक पढाइरहेको छु मैले। र कार्यमूलक अनुसन्धानको अवधारणा, कार्यमूलक अनुसन्धानको प्रतिपादन सन् 1946मा कुर्ट लेभिनले गरेका हुन्। कार्यमूलक अनुसन्धानलाई सन् 1970मा लरेन्स स्टेन हाउसले शिक्षा क्षेत्रमा प्रयोगमा ल्याएका हुन्। Action research is to improve but not to prove. कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ तर प्रमाणीकरणका लागि होइन भनेर पढाएँ। सुरुमा यो पढाएँ है त मैले, सुरुमा पहिलो पेज यो हो है, फर्स्ट पेज आज पढाएको पहिलो पेज यही हो। आज मैले पढाएको पहिलो पेज स्क्रिनसट गर्दा हुन्छ साथी हो। आज मैले पहिलो पढाएको फर्स्ट पेज यही हो। अब दोस्रो पेज, ल अब म जान्छु दोस्रो पेजमा जान्छु। दोस्रो पेज, अब दोस्रो पेज, दोस्रो पेज। ल आज मैले पढाएको दोस्रो पेज, आज मैले पढाएको दोस्रो पेज। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइमा देखेका व्यवहारिक समस्यालाई आफ्नै प्रयासबाट तत्काल सुधार गर्नका लागि शिक्षकले कार्यमूलक अनुसन्धान गर्दछ। विद्यार्थीले किन सिकेनन् र मेरो पढाइ किन प्रभावकारी भएन भने तत्कालै आफ्नै प्रयासबाट समस्या पहिचान गरी समस्या समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। कार्यमूलक अनुसन्धान सिक्दै गर्दै र गर्दै सिक्दै जाने व्यवहारिक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानलाई साइक्लिकल रिसर्च अथवा स्पाइरल रिसर्च पनि भनिन्छ। कार्यमूलक अनुसन्धानको चक्र, पहिला प्लानिङ योजना गराइन्छ, त्यसपछि एक्सन कार्यान्वयन गराइन्छ, त्यसपछि अब्जर्भेसन अवलोकन गराइन्छ, त्यसपछि रिफ्लेक्सन। अनि यो घुमेको घुमै हुन्छ। समस्या समाधान नभइन्जेलसम्म यो घुमेको घुमै भएको कारणले यसलाई चक्रिय भन्न खोजेको हो। समस्या समाधान नभइन्जेलसम्म यो प्रक्रिया घुमेको घुमै भएको कारणले यसलाई चक्रिय भन्न खोजेको है, यसलाई चक्रिय भन्न खोजेको, यसलाई चक्रिय भन्न खोजेको। अब अगाडि बढेँ। आज मैले पढाएको कार्यमूलक अनुसन्धानको प्रकार व्यक्तिगत कार्यमूलक अनुसन्धान, सहकार्यात्मक कार्यमूलक अनुसन्धान र संस्थागत कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ। कार्यमूलक अनुसन्धानले शिक्षकको शिक्षण कला र सिप विकास गर्छ भनेर पढाएँ। र कार्यमूलक अनुसन्धानको विशेषतामा सुधार केन्द्रित हुन्छ, अध्ययनको क्षेत्र सीमित हुन्छ, चक्रिय प्रणालीमा आधारित हुन्छ, तत्काल समस्या पहिचान र समस्या समाधानमा आधारित हुन्छ, व्यवहारिक र प्रतिबिम्बात्मक हुन्छ, निरन्तर खोजमा आधारित हुन्छ, सहभागितामूलक हुन्छ, अभ्यासकर्ताद्वारा शिक्षकद्वारा गरिन्छ कार्यमूलक अनुसन्धान भन्नु पर्यो। र कार्यमूलक अनुसन्धानको उद्देश्य तत्काल समस्याको पहिचान र समस्या समाधान गर्नु हो। शिक्षकले निरन्तर अध्ययन मार्फत रचनात्मक र व्यवहारिक बनाउनु हो। शिक्षण सिकाइमा गुणात्मक सुधार ल्याउनु हो। सो प्रयत्नमा आधारित रही सुधार ल्याउनु हो। सिक्दै गर्दै गर्दै सिक्दै जाने वातावरण निर्माण गर्नु यो कार्यमूलक अनुसन्धानको उद्देश्य। र अन्तिममा मैले पढाएँ आजको अन्तिम शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको फाइदा। शिक्षकलाई निरन्तर खोजमा उत्प्रेरित गराउँछ, शिक्षकलाई आफ्नै प्रयासबाट समस्या समाधान उत्प्रेरित गराउँछ, शिक्षकको कला र सिप अभिवृद्धि मार्फत आत्मविश्वास बढाउँछ, शिक्षकलाई सृजनशील बनाउँछ, समस्याको तत्काल पहिचान र समाधानमा सहयोग पुर्याउँछ, शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्छ, सिकाइमा गुणात्मक सुधार ल्याउँछ, शिक्षणमा सहकार्य गर्ने बानीको विकास गराउँछ, शिक्षणलाई व्यवहारिक बनाउँछ। र अन्तिममा आजको अन्तिम शिक्षणलाई व्यवहारिक बनाउँदछ भनेर यसरी। ल ल है त, ए शिक्षणलाई व्यवहारिक बनाउँछ भनेर हामीले बुझ्नु पर्यो है त। ल है त, अब भोलि र पर्सि 2 दिनमा सिद्धिन्छ है 12 युनिट। ल सबैलाई शुभ दिन, सबैलाई शुभ दिन है। अब यो तपाईहरुले प्रश्न उत्तर घोक्ने बानी छ नि एउटा, त्यो छोडिदिनुहोस्। पढ्ने यसरी हो के साथी हो, यसरी पढेपछि जस्तो क्वेसन आयो नि मिलाइन्छ। पढ्ने प्रश्न उत्तर शैलीमा होइन क्या, हाम्रो पढाइ नै गलत छ क्या। खालि प्रश्न र उत्तर, प्रश्न उत्तर पढ्ने यो पढाइ छोडिदिनुहोस् है। तपाईँ इक्जाममा पासिने भने प्रश्न उत्तर प्रश्न उत्तर पढ्ने त्यो तरिका छोडिदिनुहोस्। पढ्ने यो तरिकाले हो क्या, समग्र रूपमा ठ्याक्कै बुझेर सबै कुरालाई समेटेर यसरी यो पढ्ने, क्वेसन एन्सर मोडलले पढ्ने होइन। क्वेसन एन्सर मोडलले पढेर कोही पार लाग्दैन, यो म भनिदिन्छु। क्वेसन एन्सर मोडलले पढेर कोही पार लाग्दैन। पढ्ने भनेको यसरी मिलाएर सबै विषयवस्तुलाई प्रष्ट रूपमा, गहिरो रूपमा, विश्लेषण रूपमा यसरी यो पढ्ने। अहिले मैले पढाएको थिएँ, तर तपाईँहरू खालि पढ्न रुचाउनुहुन्छ क्वेसन एन्सर मोडलमा। त्यो क्वेसन एन्सर मोडल यहाँ यही यसरी पढेपछि त यहाँ 200वटा क्वेसन पढिएन आज। यो विषयवस्तु यसरी पढेपछि यहाँ 200वटा विषयवस्तु पढियो है। त्यस कारणले तपाईँहरू खालि त्यो क्वेसन एन्सर मोडलमा मात्रै बिग्रिने एउटा तपाईँहरूको बिग्रिने सबैभन्दा विद्यार्थीहरू बिग्रिएको इक्जाममा पास नभएको एउटा कारण हो खालि क्वेसन एन्सर मोडलमा पढ्ने, खालि क्वेसन एन्सर मोडलमा पढ्ने, सेम क्वेसन आउँदैन, अनि त्यसपछि अल्मलियो।
क्वेसन एन्सर मोडलमा पढ्न भन्दा पनि विषयवस्तुमा आधारित पढाइ हुन पर्यो क्या। क्वेसन एन्सर मोडलमा पढाइ होइन मित्रहरू, कृपया विषयवस्तु केन्द्रित पढाइ हुन पर्यो क्या साथी हो। विषयवस्तुमा आधारित पढाइ हुन पर्यो, प्रश्न उत्तर शैलीमा पढाइ हुन भएन। यो मेरो विनम्र अनुरोध छ। यो घोकन्ते क्वेसन पनि आउँदैनन्, अवधारणा स्पष्ट बुझ्ने क्वेसन आउँछन् हो। घोकन्ते क्वेसन, डेटहरू, डाटा पनि धेरै आउँदैनन्, डेट आउँदैन, परिभाषा कसले के भन्यो भनेर परिभाषा पनि खासै आउँदैन। तपाईँहरूले सिर्फ उत्प्रेरणा भनेको के हो, पुनर्बल भनेको के हो, पृष्ठपोषण भनेको के हो, कार्यमूलक अनुसन्धान भनेको के हो, घटना अध्ययन भनेको के हो, घटना अध्ययन किन गरिन्छ, कार्यमूलक अनुसन्धान के हो, किन गरिन्छ, उत्प्रेरणा के हो, उत्प्रेरणा किन दिइन्छ, पुनर्बल के हो, पुनर्बल किन दिइन्छ, पृष्ठपोषण के हो, पृष्ठपोषण किन दिइन्छ, उत्थानशीलता भनेको के हो, कस्तो अवस्थामा उत्थानशीलता गरिन्छ, यस्ता कुराहरूको अवधारणा जान्ने हो क्या। यस्ता कुराहरू जान्ने हो क्या तपाईँले। कुरो बुझ्नुभयो? तपाईँले क्वेसन एन्सर मोडलमा भन्दा पनि विषयवस्तुलाई प्रष्ट बुझ्नेतर्फ जानु होला है। मेरो अनुरोध छ तपाईँहरूलाई, क्वेसन एन्सर मोडलमा गएर पढ्ने चेष्टा गर्न भन्दा पनि विषयवस्तुलाई स्पष्ट रूपमा बुझ्ने, त्यो के हो, के का लागि गरिन्छ, त्यसको उद्देश्य के हो, कहाँबाट सुरु भयो, किन सुरु भयो, यस्ता कुराहरू विश्लेषणात्मक रूपमा जान्ने हो। कार्यमूलक अनुसन्धान के हो, कार्यमूलक अनुसन्धान किन गरिन्छ, कार्यमूलक अनुसन्धानले के फाइदा ल्याउँछ, कार्यमूलक अनुसन्धान कसरी गरिन्छ, यस्ता कुराहरू विश्लेषणात्मक रूपमा जान्ने हो। ल हस्, नमस्कार। क्वेसन एन्सर घोक्नेतिर नलाग्नुहोस् है, म यति भन्छु तपाईँलाई, क्वेसन एन्सर घोक्नतिर नलाग्नुहोस्। Have a good day, have a good day.